सबैलाई जय मसीह। यहाँबाट धेरै जग्गा भएर अलिक दूर भयो जस्तै लाग्यो, पर दिन हेरिरहेको जस्तै लाग्यो। कस्ता हाम्रो प्रभु भोज पनि छन् है, प्रभु भोजको सेवा वचनको सेवा चाहिँ 15-20 मिनट होला, ध्यान लगाएर सुन्नुहोस्। जुन वचन मैले गएको हप्तादेखि पनि मैले बोलेर आएका थिएँ, आज त्यो वचन म समाप्त गर्छु। होस् त हामी छोटो प्रार्थना गरौँ ल। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। गएको दिन सबैमा प्रभु तपाईँले हामीलाई साथ दिनुभयो प्रभु। तपाईँको अनुग्रह, आशिष र तपाईँको सुरक्षा हामीमाथि प्रभु तपाईँले खनाउनु भयो। धन्यवाद तपाईँको हर आशिषहरूको निम्ति प्रभु। तपाईँले फेरि पनि प्रभु यो आइतबार प्रभुको पवित्र दिनमा तपाईँको मण्डलीमा हामीलाई लिएर आउनुभयो। तपाईँलाई प्रभु हामी आत्मा र सत्यतामा आराधना गर्नु र एक अर्कासँग सङ्गति गरी हामी उत्साह पाएर हामीले पाएका नयाँ जीवनमा प्रभु हामी सधैँ विश्वास साथ हिँडिराख्नु तपाईँले हामीलाई बल, शक्ति, तागत फेरि पनि दिनुभयो। धन्यवाद परमेश्वर पिता। यो समय तपाईँको हातमा म राख्छु। यो वचनको सेवालाई पनि तपाईँलाई आशिष दिनुहोस् र जो वचन मैले बोल्न आँटेका छौँ पवित्र आत्मा सहायता गरी यहाँ सुन्ने सबैमा फेरि पनि नयाँ विश्वास, आशा, भरोसा साथ प्रभु तपाईँमा विश्वास रहेका भई तपाईँलाई सधैँ पछ्याउनुको निम्ति उहाँलाई एउटा एक उत्साह बनेका होस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो समय हर वचन हाम्रो जीवन तपाईँको हातमा राख्दै हामी बिन्ती गर्छौँ एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ भन्नुभयो मैले, हामीलाई सधैँ मौका दिने परमेश्वर, अवसर दिने परमेश्वर। परमेश्वरले नै आज हामीलाई मौका दिएनौँ भने हामी यो संसारमा कति कति दिन कति घन्टा पो हामी जीवित रहन सक्छौँ र आजको दिनसम्म परमेश्वरले हामीलाई जीवित राख्नु भएको छ, त्यो नै परमेश्वरले दिनुभएको ठुलो अवसर होइन र? सोची हेर्नुहोस् न। हामी परमेश्वरलाई जब सोच विचार गरेर तपाईँले धन्यवाद दिनुहोस् त तपाईँले धन्यवाद चढाउनु पर्ने कुराहरू धेरै छ। कतिवटा कुराहरू हामी बिर्सेका हुन्छौँ। हामी परमेश्वरलाई सही ढङ्गले, उचित तरिकाले हामी उहाँलाई धन्यवाद चढाउनु पनि जानेको छैन। अन्त परमेश्वरले हाम्रो निम्ति तयारी गर्नुभएको हर अवसर, मौकाहरूलाई पनि हामीले के गर्छौँ? गुमाउँछौँ। आज परमेश्वरले सबैलाई मौका दिनुहुन्छ। मौका भन्नुभएको कुरा चाहिँ यो हो कि कहिले कहिले हामी त भन्छौँ नि मौका मौका, संसारको के भन्नु ज्ञान बुद्धिले हामी हो के भन्नु हो मौका पाउनुको लागि होइन, हामी धेरै नराम्रो काम पनि हामी गर्छौँ। तर परमेश्वरको मौका चाहिँ हाम्रो कोसिसले होइन, हाम्रो चलाकले होइन, त्यसै परमेश्वरले हामीलाई येशूद्वारा दिनुभएका हो। सबैलाई परमेश्वरले मौका दिनुहुन्छ। जबसम्म तपाईँको जीवन जीवित छ तबसम्म परमेश्वरको मौका तपाईँमाथि छ। अथवा हाम्रो परमेश्वर अझै दोस्रो मौका दिने परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले आजको दिनसम्म परमेश्वरले हामीले गरेको हर पापलाई, मूल पापलाई येशूको रगतले धोई पखाले हामीलाई शुद्ध पारिसक्नुभयो। तर हर दिन गरेको पापलाई पनि उहाँले हामीलाई के गरेको छ? क्षमा गरिराख्नु भएको छ। तर तपाईँले स्वीकार चाहिँ गर्नुपर्छ। जब हामीले गरेको पापलाई हामी स्वीकार गर्छौँ, प्रभु तपाईँलाई क्षमा गर्नु रेडी हुन्छ। अन्त म भन्नु चाहन्छु आज हाम्रो जीवनमा प्रभुको क्षमा नपाएको पाप केही नहोस्, केही नहोस्। कहिले कहिले हामी गल्ती गर्छौँ, हामी बिर्सिन्छौँ, प्रभुलाई क्षमा माग्नु पनि हामी बिर्सिन्छौँ, स्वीकार गर्नु पनि हामी बिर्सिन्छौँ, हो कि होइन? अन्त त्यसले चाहिँ के गर्छ भने जब हामी प्रभुलाई केही कुरो चाहिँदा प्रार्थनामा उहाँलाई माग्दा हामी पाउँदैन, हामी पाउँदैन। अन्त हाम्रो मौका हामी गुमाउँछौँ हामी। अन्त आज हाम्रो जीवनमा ठुलो पाप सानो पाप छैन, पाप परमेश्वरको दृष्टिमा बराबर एकै नास हो।
हामी त भन्छौँ चोरेको चाहिँ अलिक सानो पाप, मान्छे मारेको चाहिँ ठुलो पाप नि है, होइन? हामी त्यसरी छुट्याउँछौँ नि है। त्यो त मान्छेको दृष्टिमा हो, तर परमेश्वरको दृष्टिमा सबै पाप एकै एउटै हो। अन्त आज हामी सबै पापी हौँ, तर पनि आज येशूमा हामी परमेश्वरको सन्तान बनेका छौँ हामी। अब चाहिँ परमेश्वरको सन्तानले फेरि पाप गर्ने, नगरेको त राम्रो हो, तर गरिहाल्यो भने पनि स्वीकार चाहिँ अवश्य तपाईँले गर्नुहोस् है। जय पाप हो, हामी गर्दिनँ र म पनि कोही कोहीले पाप गरिपठाउँछु, तर म के गर्छु? स्वीकार गरिहाल्छु। त्यही नै ठुलो मौका हो, परमेश्वरले दिएको मौका म कहिल्यै छोड्दिनँ। अन्त म भन्न चाहन्छु आज यहाँ हुने हर विश्वासीहरूले पनि परमेश्वरले दिनुभएको मौका नछोड्नुहोस्, नगुमाउनुहोस्। त्यो मौका कहाँ पाएको? येशूमा पाएका हौँ। येशूमा पाएका हौँ हामीले। अन्त त्यो मौकाहरू चाहिँ के हो? उहाँको प्रतिज्ञाहरू, उहाँको प्रतिज्ञाहरू। अन्त हर प्रतिज्ञा चाहिँ तपाईँको जीवनमा के हुनु पर्यो? यस। हर प्रतिज्ञा, त्यही प्रतिज्ञाहरूले आज तपाईँको जीवनलाई परमेश्वरले बनाउनु चाहन्छ। हजुर, आज येशूद्वारा परमेश्वरको प्रतिज्ञाहरू हामीमा छैन भने हाम्रो जीवन बनिनु पनि गाह्रो हुन्छ। किन परमेश्वरले हामीलाई जीवन मात्र दिनुभएको होइन, प्रशस्त मात्राको जीवन दिनुभएको हो। आज हामीले प्रशस्त मात्राको जीवन पाएका छौँ। त्यसको अर्थ यस्तो जीवन पाएको छु, त्यो जीवनमा हर मौकाहरू छ, हर अवसरहरू छ, अवसरहरूले भरिएको जीवन। तपाईँ कहाँ पनि खोज्नु पर्दैन, परमेश्वरमा आउनुहोस्, त्यो अवसर तपाईँले अवश्य पाउनुहुन्छ, त्यो मौका तपाईँले पाउनुहुन्छ। अन्त त्यस कारणले हजुर हामी मौका गुमाउने के, मौकालाई हामी चलाएर प्रयोग गरेर आफ्नो जीवनलाई के गर्ने? बनाउने। हाम्रो जीवनलाई हामी बनाउनु पर्छ। तपाईँको जीवनलाई बनाइदिने तपाईँको छेउमा को छ र? तपाईँले सोच्नुहोस् है, तपाईँको छेउमा तपाईँको जीवनलाई बनाइदिने कोही छैन, कोही छैन। अरू त के गर्छ? अरूले के गर्छ? बनिरहेको जीवनलाई नै बिगार्न कोसिस गर्नेहरू हुन्छ। कति राम्रो उन्नति भएको, फलिफाप भइरहेको जीवनलाई पनि बिगार्ने मानिसहरू हुन्छ हाम्रो छेउमा। हामीलाई हात तान्ने भन्दा खुट्टा तान्नेहरू धेरै हुन्छ। तर आज परमेश्वरले हामीलाई सधैँ के गर्नु चाहन्छ? बनाउनु चाहन्छ। हो। अन्त तपाईँले पनि निर्णय गर्नु पर्यो कि प्रभु म तपाईँलाई विश्वास गरेका छौँ, तपाईँदेखि मैले नयाँ जीवन पाइसकेको छु, अब चाहिँ त्यो जीवनमा म बनिनु चाहन्छु। पहिला यो संसारलाई परमेश्वरले नबनाउँदाखेरि कस्तो थियो होला यो संसार? अन्धकार थियो भन्थ्यो, अन्धकार। तर यो अन्धकार भएको संसारलाई परमेश्वरले कति राम्रो बनाउनु भयो है, हेर्नु त। तर पनि एक दिन यो संसारलाई उहाँले फेरि पनि नाश गर्छ, होइन? फेरि पनि नाश गर्छ उसले एक दिन। फेरि पनि नाश गर्ने यो संसारलाई त उसले यस्तो सुन्दर बनाउनु भएको छ भने सदा सर्वदा जीवित रहने हामीलाई परमेश्वरले कस्तो बनाउनु चाहला? सोचिहाल्नु त, कस्तो बनाउनु चाहन्छ? हामी त भन्छौँ नि हाम्रो इच्छा, प्रभु म त यो बन्नु चाहन्छु, यस्तो बन्नु चाहन्छु भन्छौँ नि हामी। त्यो त हाम्रो नापले मात्र हो। तपाईँको नापले तपाईँ केही बन्नु कोसिस नगर्नुहोस्, परमेश्वरको नापले येशूमा बनिनु तपाईँ, त्यो उहाँमा बनिनु हो कि होइन? परमेश्वर त हामीलाई कहाँसम्म बनाउनु चाहन्छ? उहाँको पुत्र येशूसम्म। सधैँ उहाँको पुत्रसँग मात्रै हामीलाई के गर्छ? तुलना गर्छ, अरू कोहीसँग हामीलाई तुलना गर्दैन। तपाईँले पनि अरूको कसको पनि कपी गर्नु पर्दैन, इमिटेट गर्नु पर्दैन। हामी कपी गर्ने येशूको होइन, येशूको। पावलले के भन्नुभयो?
जसरी मैले येशूको अनुकरण गर्छु त्यसरी तिमीहरूले पनि मेरो अनुकरण गर भन्छ। अन्त हामी पनि येशूकै अनुकरण गर्नु पर्यो, उहाँलाई इमिटेट गर्नु पर्यो, उहाँलाई कपी गर्नु पर्यो। तर आज हाम्रो जीवनमा अरूको कपीहरू धेरै हामी देख्छौँ, होइन? अरूलाई हेरेर हामी कपी गर्छौँ। मैले सधैँ भन्छु, तपाईँ जस्तै व्यक्ति यो संसारमा कहाँ पनि छैन। त्यहाँ तपाईँले दाबी गर्नु सक्छ। You must be proud of yourself. तपाईँ आफै तपाईँ दाबी गर्नु सक्छ। कोही कोहीले हामी भन्छ, यो त यो हेर त बाउसित कति मिल्छ, मलाई भन्छ नि बाउसित पुरा मिल्छु रे म। तर परमेश्वरले के भन्छ थाहा छ मलाई? कोही कोहीसित मिल्दैन, तो नै हो। परमेश्वरले त्यही भन्छ। परमेश्वर तपाईँ को हो, तपाईँको नाम के हो, तपाईँ के हो, होइन? सब जान्नु चाहन्छन्। तर परमेश्वर के भन्छ थाहा छ? म नै हो। अन्त तपाईँ नै हो। अन्त तपाईँ अरूले भनेको कुरामा तपाईँ कहिले नजानु। अरूले तपाईँलाई के गर्नु चाहन्छ? मैले अघि भने, बिगार्नु मात्रै चाहन्छ, हो कि होइन? तर परमेश्वरको कुरा सुन्नु, वचन पढ्नु, वचनको प्रतिज्ञामा खडा हुनु, त्यो कुरा हो तपाईँलाई बनाउने। त्यसले तपाईँलाई बनाउनु चाहन्छ। किन तपाईँले के पाउनुभयो? नयाँ जीवन पाइसक्नुभयो। अब चाहिँ त्यो नयाँ जीवनमा तपाईँ के हुनु पर्यो? सम्पूर्ण रीतिले बनिनुपर्छ। आदि कल्चर नराख्नु। तपाईँको जीवनलाई तपाईँले 100% यहीँ तपाईँले बनाउनु। नबनाइकन आदि कल्चर लिएर तपाईँ स्वर्ग जाने, हँ? त्यतिखेर चाहिँ तपाईँले पाउँदैनौ कि प्रभु मेरो जीवन यहाँनिर बन्नेको छैन, म फेरि फर्किन्छु, बनाएर आउँछु, हँ? होइन? हुन्छ र? तपाईँ फर्केर आउनु पाउँदैन, फर्केर आउनु पाउँदैन। अन्त तपाईँको जीवन के हुन्छ? हँ? परमेश्वरको प्रतिज्ञा भनेको म भन्नु चाहन्छु, जब परमेश्वरको प्रतिज्ञाहरू हामीमा पुरा हुन्छन्, त्यो प्रतिज्ञा अनुसार इनामहरू पनि एक दिन हामीले स्वर्गमा पाउनेछौँ हामी। हँ? हर इनामहरू तपाईँले के गर्छ? गुमाउँछ, गुमाउँछ। अन्त आज म भन्नु चाहन्छु, हामीले कति मौकाहरू हामीले गुमाइसक्यौँ। हँ? बाइबलमा छ मौका गुमाउनेहरू, हो कि होइन? गएको के भन्नु हप्तामा त मैले त्यो यहोशूको बारेमा मात्रै मैले भने। हँ? त्यहाँ एकजना राजा छ नि, इजरायलको राजा, हँ? कहाँ पाउँछन् भने दुई राजा 13:14 19सम्म, 2 राजा 13:14 19सम्म। त्यहाँ एलिसा र इजरायलका राजा यहोशुआको बारेमा। एलिसा मर्न आँटेको थियो, होइन? राजालाई बोलायो। त्यतिखेर कसले चाहिँ सताएका थियो? आमरीहरूले चाहिँ सताएका थियो। अन्त इजरायलले आमरीलाई जित्नै पर्थ्यो, त्यो परमेश्वरको इच्छा हो, जित्नै पर्थ्यो। जितेन भने आमरीले उहाँहरूलाई जिन्दगीभर सताइराख्छ है, जित्नै पर्थ्यो। अन्त एलिसा मर्न आँटेको बेला त्यो राजालाई बोलायो, इजरायल राजालाई। इजरायल राजा आयो, ऊ धेरै के भन्नु अफसोस पनि गर्नुभयो, मर्नु आँटेको बेलामा। अन्त राजाले के भन्नुभयो उसलाई? धनु र काँटा लिनुहोस्। त्यहाँनिर तपाईँले पढ्नुहोस् त, एलिसाले जे भन्नुभयो उसले सबै गर्दै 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 गयो है। लियो, हातमा राख्नु, हातमा राख्यो, हो कि होइन? अन्त एलिसाले के अरे उसको हातमाथि फेरि राख्यो। अन्त उसले भन्यो जाल खोल्नुहोस्, जाल खोल्यो, काँटा लिनुहोस्, लियो, हान्नुहोस्, हान्यो। नहान्नु अगाडि चाहिँ के गर्नुभयो? तिनचोटि भुइँमा हान्नु, तिनचोटि भुइँमा हान्नु। तिनचोटि भुइँमा हान्नु होइन, भुइँमा हान्नु मात्रै भन्यो, हो कि होइन? कतिचोटि भनेन, तर राजाले कतिचोटि हान्यो? त्यो के अरे अब राखिदिनु उसको, अब काँटा लियो, काँटा भुइँमा तिनचोटि हान्यो। अन्त तिनचोटि राखेर रोकिराख्यो है, त्यो उसले थामिराख्यो भनेको छ त्यहाँनिर नेपालीमा त।
के अरे त्यो नेपालीमा चाहिँ, के अरे अङ्ग्रेजीमा चाहिँ stay, he smoke 3 times and he stay भनेको छ। 3 चोटि राखेर ऊ रोकिराख्यो। अन्त एलिसा पुरा रिसायो नि। हजुर, त्यहाँनिर अङ्ग्रेजीमा पढ्यो भने तपाईँले एङ्गर पनि देख्दैन, रथ भन्ने शब्द देखेको छ, रथ भन्ने शब्द हालेको छ। त्यो त परमेश्वरको रिस। हजुर, एक दिन त्यही रिसले यो संसारलाई नाश गर्छ। त्यति साह्रो रिसायो। आज त्यो राजाकोमा मौका थियो। खास त उसले एलिसाले रोग नबन्नु अघि नै उसले के गर्नु थियो? हिर्काइराख्नु पर्थ्यो, होइन? तर उसले के गर्यो? 3 चोटि मात्रै ठ्याक ठ्याक ठ्याक। किन कहिले कहिले हामी परमेश्वरको मौका किन गुमाउँछौँ थाहा छ? घमण्डले नै, आफ्नो घमण्डले। अन्त कहिले कहिले भनौँ मलाई त पुग्यो, आज हाम्रो मण्डलीमा छ नि, के प्रार्थना गर्ने भने मलाई त केही प्रार्थना गर्नु पर्छ, सबै पुगेको छ, त्यस्तो रहेछ। अब हेर्नु न है, हो कि होइन? अन्त राजाले नै सोध्यो, ठक ठक 3 दफा पुग्यो नि, अब यति भए अब म जित्छु नि, हो आरामलाई म जित्छु नि अब, होइन? उसको घमण्ड है, किन पो धेरै गर्ने, 3 चोटिमा भयो नि है भन्ने क्या पारा है। आज हाम्रो जीवनै हामी त्यस्तै छु, भएको अलिकति संसारको कुरामा हामी के गर्छौँ? घमण्ड गर्छ। मेरोमा जग्गा जमिन छ, मेरोमा घर छ, गाडी छ, किन मण्डली जाने, होइन? किन बाइबल पढ्ने? दोकान खोलेको छ, दोकानको छोरी छोरी प्रभुको पछि लाग्ने, कसले गर्छ मेरो सिवाय परमेश्वरले आएर गरिदिन्छ। हाम्रो घमण्ड, जब मान्छेमा संसारको कुरा अलिकति भयो भने घमण्ड गरिहाल्छ। राजा पनि त्यस्तै होला। अन्त त्यस कारणले राजाले के गर्यो? मौका गुमायो, किन? अन्त एलिसा पुरा रिसायो, तैँले किन 3 चोटि मात्रै तैँले भुइँमा हानेको? सकेसम्म तैँले 5-6 चोटि भुइँमा हान्नु पर्थ्यो। अन्त एलिसाको बारेमा तपाईँले 2 राजा 4 तपाईँले एउटा घटना तपाईँले पढ्नुहोस् त, त्यहाँनिर एउटा के भन्नु हो, विडो हो, के भन्नु, विधवा र दुईटा छोराको बारेमा तपाईँले पाउँछ। हो कि होइन? विधवा र दुईटा छोरी, किनभने दुईटा छोरा, किनभने त्यो विधवाको श्रीमती चाहिँ प्रभुको सेवक थियो, त्यो एलिसासँगै प्रभुको सेवा गर्ने। एक दिन अचानक मर्यो। अब कति ऋण लिएको होला, अब त्यो ऋण माग्ने त घरमा आयो नि, अब के गर्नु आयो? दिनु सक्दैन भने तेरो छोरा दुईजनालाई म कमाएर गर्नु लिएर जान्छु। अन्त त्यो विधवा एलिसाकोमा आएका हो, एलिसाकोमा रुँदै आउनुभयो। अझै के रिसाएर होला, तिमीको दास हो नि, तिमीको दास मेरो श्रीमती मर्नुभयो। अन्त हामीले ऋण लिने त हाम्रो घरमा आइसक्यो, मेरो छोरा दुईजनालाई लिएर जान त मैले के गर्ने अब? अन्त एलिसाले भन्यो, मैले तेरो लागि के गरिदिन सक्छु? तेरोमा के छ भन्दाखेरि सानो सिसीमा तेल छ अरे, सानो सिसीमा तेल छ, त्यो पनि ओलिभ ओइल हो है, अन्चुरको तेल हो त्यो, हो तेल छ भने। त्यसो भए त्यो तेल लिई घरभित्र जा, ढोका थुन, अनि तेरो छिमेकीहरूमा गएर जति खाली डब्बा तैँले पाउँछस् लिएर आइज। यसो हेऱ्यो भने त्यहाँनिर के भन्नु, परमेश्वरले त्यो विधवालाई ब्ल्याङ्क चेक दिएको हो। थाहा छ ब्ल्याङ्क चेक भनेको अर्थ? ब्ल्याङ्क चेक भनेको चाहिँ महाजनको सिग्नेचर हुन्छ, तपाईँले त्यहाँनिर जति भर्नुहोस् तपाईँको, जति भर्नुहोस्। आज कहिले कहिले परमेश्वरले हामीलाई ब्ल्याङ्क चेक दिन्छ, तर हामीको घमण्डले गर्दाखेरि हामी के गर्छौँ, प्रभु मलाई यति भए भयो, त्यो तपाईँको तपाईँले राख्नुहोस् नि। आज यस्तो महाजनलाई तपाईँ, यस्तो महाजन एकजनाले तपाईँलाई ब्ल्याङ्क चेक दिन्छ भने तपाईँ त्यहाँनिर कति भर्छ? जतिसम्म जिरो आउँछ त्यतिसम्म भरिदिनु नि है, होइन होइन, एक लेख्नुहोस्, त्यहाँनिर जिरो भरेको भरे नि है अब, होइन ब्ल्याङ्क चेक आयो भने त। तर हामी चाहिँ के गर्छौँ, आफूलाई आफूले नाप्छु नि, मेरो घर किन यति चाहिन्छ, यति चाहिन्छ, यति चाहिन्छ, भयो 10,000 भए, भयो 1 लाख भए। हामी त्यसरी गर्छौँ र? एलिसाले के भन्यो, जतिसम्म खाली डब्बाहरू तैँले पाउँछस् लिएर आइज। अन्त उसले के गर्यो, लिएर आउनुभयो नि।
खाली डब्बा। अन्त कोठाभित्र गयो, ढोका थुन्यो, अन्त त्यो सानो सिसीदेखि त्यो डब्बाहरूमा भरेको त्यो तेल रोक्दै रोक्दैन नि, डब्बाहरू भरेर गयो सबै डब्बाहरू। अन्त आमाले अझै भन्छ छोरालाई अर्को डब्बा नै लिएर आइज, आमा डब्बा त सिद्धियो, अब सिद्धियो भन्ने बित्तिकै त्यो तेल के भयो? रोकेको। आज त्यो राजाले पनि भुइँमा हिक्का भन्दाखेरि उसले हिक्काको हिक्का हिक्काको हिक्का, जबसम्म एलिसाले रोक नभन्नुसम्म उसले हिक्काउनु पर्थ्यो, हो कि होइन? तर उसले के गर्यो? थाक थाक, त्यो पनि हिक्काउनु नमनपरी मनपरी होला नि, है होइन? कहिले कहिले हामी आउँछौँ नै, प्रभुले दिनुभएको हप्तामा एकचोटि मण्डली चढ्ने मौका परमेश्वरले दिनुभएको छ, त्यो पनि हामी मण्डली के गर्छौँ? अल्छी गर्दै आउँछौँ हामी। तर यो मण्डली आयो भने चाहिँ यहाँको आशीर्वाद तपाईँले कति पाउँछ तपाईँलाई गिन्ती नै छ। मण्डली भनेको त प्रभुको स्वर्गदेखि जोडिएको ठाउँ हो, थाहा छ? तपाईँको घरमा आएर आशिष खनाइदिन्न, यो मण्डलीमा खनाउँछ, थाहा छ? अन्त यो मण्डलीका सबै सदस्यले त्यो आशिषहरू पाउँछ। त्यो मण्डली भनेको प्रभुको स्वर्गसँग जोडिएको ठाउँ हो। प्रभुले यहाँ खनाउनुहुन्छ र तपाईँ यहाँ छौ भने तपाईँले पाउँछौ, छैन भने पाउँदैनौ, होइन? ए नजाँदा आएन, म घर गएर दिन्छु भनेर परमेश्वर आउँछ र? हो कि होइन? कहिले कहिले हामी यहाँ बिहानको खाजा गर्छु है, कोही आएन भने घरमा गएर दिन्छौँ र हामी, हो कि होइन? तर तपाईँ आएन भने यहाँ हुनेले चाहिँ बेसकारी खानु पाउँछ, हो कि होइन? अन्त म भन्नु चाहन्छु, मान्छे अलिकति हुँदाखेरि है मलाई कस्तो के अरे त्यो भावना हुन्छ थाहा छ? जति अलिकति हुन्छ त्यो अलिकतिले बेसरी आशिष पाएको हुन्छ, थाहा छ होइन? तर हामी चाहिँ के गर्छौँ, जहाँ जहाँ मान्छे धेरै छौँ त्यहाँ त्यहाँ जान्छु नि, है, हो कि होइन? त्यहाँनिर केही सामानहरू तपाईँले बाँड्नु छ भने तपाईँले एउटा त पाउला, किन मान्छे धेरै भएको कारणले, होइन? जब तपाईँ मान्छे थोरै भयो भने सामान यति धेरै तपाईँले यति धेरै पाउँछौ नि, है। मेरो विश्वास त्यो। अन्त त्यस कारणले म भन्नु चाहन्छु, प्रभुको मौकालाई नगुमाउनु, थाहा छ? आज त्यो यहोशूले मौका गुमाएको कारणले उसको जीवनमा के हुनुभयो भने त्यो बाइबल पद तपाईँले के भन्नु 15:22 तपाईँले पढ्नुहोस् त, अचम्म कुरा तपाईँले देख्छ। 2 राजा 13:22 पढ्नुहोस्, त्यहाँनिर के हुनुभयो?
यहोआहाजको राजकालभरि नै अरामका राजा हजाएलले इजरायललाई थिचोमिचो गरे।
देख्यो? अङ्ग्रेजी चाहिँ के भन्नुभएछ? Continue to plague you Israel रे। थिचोमिचो गरेर गरिराखेको, सताइराख्यो अरामले। हेर त, न त उसले 5-6 चोटि भुइँमा हानेको भए त त्यो अरामलाई उसले के गर्थ्यो? जित्थ्यो है। तर जितेन। उसको जीवनमा उसले के गर्यो? दुःख कष्ट सर्नु पर्यो, सधैँ सताएर सधैँ सताएर आएर लडाइँ गरिराख्ने। आज हाम्रो जीवन पनि त्यस्तै भएको छ, हो कि होइन? प्रभुको मौका गुमाएको कारणले हाम्रो जीवनमा जे दुःख कष्ट छ, जे समस्या छ, त्यो समस्याले हामीलाई अझैसम्म पनि के गरिरहेछ? सताइरहेछ। अन्त कहिले कहिले याद गर्नु, विश्वास चाहिँ भएर गएको सालमा नि यही समस्या, यो सालमा नि यही समस्या, आउने नयाँ सालमा नि यही समस्या। तपाईँको जीवनलाई ख्याल गर्नु है। हाम्रो जीवनमा दुःख कष्ट आउँछ, तर त्यो दुःख कष्टहरू समस्याहरू हाम्रो जीवनमा रहिराख्दैन। रहिराख्यो, तपाईँमा भइरहेछ भने तपाईँको जीवनलाई तपाईँले बनाउनु। अब तपाईँले कहाँ परमेश्वरको मौका तपाईँले के गर्यो? गुमायो। तपाईँले गुमायो परमेश्वरको मौका। आज सबैले परमेश्वरले बराबर मौका दिनुहुन्छ सबैलाई। किन? परमेश्वरले सारा संसारको मान्छेलाई प्रेम गर्नुहुन्छ, हो कि होइन? मौका पनि बराबर छ। आज हाम्रो छोराछोरीलाई त हामीले के बराबर मौका त दिन्छौँ हामी, हो कि होइन? परमेश्वरले नै हामीलाई बराबर मौका दिनुभएको छ, तर हामी किन बराबर नभएका? किन? हामीले धेरै मौकाहरू गुमाएको कारणले। आज त्यो के अरे विधवालाई हेर्नुहोस् त, उसले सबै डब्बाहरू होइन भरियो, अझै छ भने लिएर आउनु छैन, त्यहाँ रोकियो। त्यहाँनिर एलिसाले भनेको शब्द त्यो के छ भने जतिसम्म तैँले लिएर आउनु सक्छ लिएर आइज। तर त्यो राजाभन्दा त त्यो विधवाले के गर्नुभयो? धेरै त्यो गर्नुभयो। आज हाम्रो जीवनमा पनि जतिसम्म परमेश्वरलाई हामीले सेवा गर्नु सक्छ गर्नुहोस्, जतिसम्म अरूलाई तपाईँले सहयोग गर्नु सक्छ गर्नुहोस्। अच्छा, जतिसम्म तपाईँ परमेश्वरमा विश्वास योग्य हुन सक्छ, तपाईँले दिनु सक्छ दिनुहोस् न। त्यहाँनिर परमेश्वरको आशिक, परमेश्वर तपाईँको जीवनमा गर्नुभएको काम त तपाईँ देख्छ। तर हामी चाहिँ के गर्छौँ? धेरै कुरामा हामी चुकाउँछौँ, हामी धेरै कुराहरू हामी गुमाएका छौँ, हामी अगाडि बढ्नु सकेको छैन कि हामी भन्छौँ नेपाली जाति अगाडि बढ्नुपर्छ भन्छ। प्रभुले त बढाउँदैछ, तर हाम्रो जातिहरू बढ्नै चाहन्न, बढ्नै चाहन्न। तपाईँको जीवनमा परमेश्वरले केही कुरा घटेको चाहना गर्नुहुन्न नि, सबै कुरा। आज त हाम्रो विश्वासीको जीवन, मान्छेको जीवनमा बढेको एउटै छ, के हो? आयु। त्यो चाहिँ अब होइन घटेर जानु पनि भएन। तपाईँको आयु मात्रै बढ्दैछ, अरू कुराहरू के हुनु पर्यो? बढ्नु पर्यो। अरू कुराहरू बढ्नुको लागि चाहिँ तपाईँ के हुनु पर्यो? बनिनु पर्यो। तपाईँको जीवनलाई बनाउनुको लागि तपाईँले निर्णय गर्नु पर्यो, हो कि होइन? प्रभु अब चाहिँ मेरो जीवनलाई के गर्छु? बनाउँछु। केले बनाउने? परमेश्वरको हर प्रतिज्ञाहरूले बनाउने। हामी हर प्रतिज्ञाहरूले तपाईँको जीवनको हर क्षेत्रको लागि परमेश्वरले प्रतिज्ञाहरू येशूद्वारा दिइसक्नुभयो। अन्त हर जीवनको क्षेत्रमा परमेश्वरको प्रतिज्ञाहरू तपाईँले ढुन्नुहोस्, तपाईँले खोज्नुहोस्, प्रभु मेरो जीवनको यो क्षेत्रमा तपाईँको प्रतिज्ञा के छ बताउनुहोस्, मेरो जीवनको यो क्षेत्रमा तपाईँको प्रतिज्ञा के छ बताउनुहोस्, हो कि होइन? किनभने परमेश्वरको काममा, तपाईँको काममा परमेश्वरको प्रतिज्ञा भिन्दै हुन्छ, तपाईँको घरमा परमेश्वरको प्रतिज्ञा भिन्दै हुन्छ, हो कि होइन? विभिन्न ठाउँहरूमा तपाईँ जहाँ छ त्यो ठाउँमा परमेश्वरको प्रतिज्ञा छ। अन्त त्यो प्रतिज्ञामा तपाईँ खडा हुने हो भने पनि हर मौका तपाईँले गुमाउँदैनौ, त्यो ठाउँमा तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ। हजुर, तपाईँलाई उठाउनुहुन्छ। जब परमेश्वरले उठायो भने कसले चाहिँ तपाईँलाई गिराउन सक्छ र? आज परमेश्वरले हामीलाई उठाउनु भएको हो। पहिला हामी कहाँ थिए? पापमा, हो कि होइन? तर आज पापमाथि हाम्रो के भएको छ? विजय भएको छ। पापमाथि हाम्रो विजय भएको छ। पापमाथि विजय भएको कारणले हर परीक्षाहरूमा पनि हामी के गर्छौँ? विजय गर्छौँ। हर परीक्षाहरूमा। आज टेम्पटेसन प्रुफ को छ र? छैन नि। टेम्पटेसन प्रुफ कोही छैन, हो कि होइन? सबैको जीवनमा टेम्पटेसन आउँछ आउँछ, परीक्षा आउँछ आउँछ। परीक्षा भनेको चाहिँ हामी प्रभुको नयाँ जीवनमा हेर्दा हेर्दै हामीलाई अल्मलाइदिने कुराहरू, थाहा छ? त्यो मर्गदेखि अर्को मर्ग लिएर जाने कुराहरू संसारमा धेरै छ, धेरै छ। प्रभुको जीवनमा नै परीक्षा आउनुभएका थियो, तर पनि आज त्यो परीक्षामा पनि हाम्रो के छ? विजय छ। विजय। हाम्रो जीवनमा परीक्षा आउँदैन न आउँछ, तर हामीमा के छ? विजय छ। तपाईँ हर परीक्षाहरू तपाईँ पार गर्नु सक्छ, हर दुःख कष्टहरू तपाईँ पार गर्नु सक्छ। किनभने परीक्षालाई तपाईँले पार गर्नु सक्यो भने परमेश्वरको जाँचलाई पनि तपाईँले पार गर्नु सक्छ। अच्छा, आज परमेश्वरको जाँच त पराइराखोस् है, भएको अलिअलि परीक्षामा पनि हामी के भइरहेको अल्झिरहेछौँ हामी, अल्झिरहेछौँ हामी। सबैको जीवनमा परीक्षा आउँछ विभिन्न तरिकाले। အပြစ်သွေးဆောင်ခြင်းလူတိုင်းရဲ့အသက်တာမှာလာမှာဖြစ်တယ်။ဒါပေမဲ့အဲ့ဒီအပြစ်သွေးဆောင်ခြင်းအပေါ်မှာဘုရားသခင်ကအောင်မြင်ခြင်းပေးပြီးပြီ။အောင်မြင်ခြင်းပေးပြီးပြီ။အဲ့ဒီအပြစ်သွေးဆောင်ခြင်းကနေကိုကကျော်နိုင်ပြီဆိုရင်ဒီနေ့ဘုရားရဲ့ဆန်းစစ်ခြင်းကိုလည်းကျွန်တော်တို့အောင်မြင်တယ်။जबसम्म हामी परीक्षामा हामी पार गर्नु सक्दैनौँ, जब तपाईँको विश्वासलाई परमेश्वरले जाँच गर्दा तपाईँ फेल हुन्छ। जब तपाईँको विश्वासलाई जाँच गर्दा तपाईँ फेल हुँदा उहाँले तपाईँको लागि तयारी गर्नुभएको हर मौकाहरू तपाईँले के गर्छ? गुमाउँछ। हजुर, गुमाउँछ। आज प्रभुको मौका हो, हाम्रो शरीरको लागि पनि हो, हाम्रो मनको लागि पनि हो, हाम्रो आत्माको लागि पनि हो, तपाईँको जीवनको लागि हो, हो कि होइन? अन्त हर मौकाहरू हामी के हो? गुमाउनु हुँदैन। परमेश्वरले हामीलाई प्रभु येशूमा हो विजयको मौका दिइसक्नुभयो। हर तपाईँको जीवनको क्षेत्रमा तपाईँले विजय, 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 विजय तपाईँले बोल्नु सक्छ। तर हामी चाहिँ के गर्छौँ? अलिकति कष्ट आयो भने कष्ट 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 गर्छौँ, अलिकति समस्या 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 भन्छौँ, अलिकति पैसा पनि छैन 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 भन्छौँ। अब होइन, त्यही भन्दै बसिरहेछौँ हामी, हो कि होइन? आज त पैसा नभएको भोलि हुनु सक्दैन र, तर किन चाहिँ हामी छैन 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 भन्नु? प्रभुको नाममा छ छ छ भनिदिनु नि, अहिले घुसेर पनि आउला है, होइन? कहिले पनि नेगेटिभ तपाईँले स्वीकार नगर्नु, तपाईँले कहिले पनि नकारात्मक कुराहरू स्वीकार नगर्नु। तपाईँको मनमा आउला, मुखदेखि ननिकाल्नु। मनमा आउँछ होइन, त्यहीँ तपाईँले काटिदिनु। मुखदेखि निस्क्यो भने परमेश्वरले के भन्छ थाहा छ? तेरो मुखदेखि जे जे कुरो तैँले बोल्छौ, बोलेको अनुसार नै म गर्छु भन्छ। आज इजरायल जातिहरू नष्ट भएको त्यो हो, उहाँको मुखले प्रभुको इच्छा बिनाको कुराहरू बोल्छ। अन्त को पो त्यो खानान देशमा प्रवेश गर्नु पायो र? त्यो मिश्र देशदेखि निस्केको इजरायल हो। हेर्नुहोस् त, आज हाम्रो जीवन पनि त्यस्तै हो र। हो, अलिक समस्या आउँछ, दुःख कष्टहरू आउँछ, तर पनि तपाईँले बोल्नु पर्यो कि विजय, होइन? हामी के भन्छौँ? एकजना एकजना भेट्यो भने जय मसीह भन्छ। जय भनेको विजयलाई भनेको हो, थाहा छ? मसीहको विजय तपाईँको जीवनमा छ भनेको होइन? विजय तपाईँको हर जीवनको क्षेत्रमा विजय, तपाईँको परिवारमा पनि विजय हुनुपर्छ, तपाईँको जीवनमा नै विजय हुनुपर्छ। येशूद्वारा हाम्रो लागि के छ? सधैँ विजय मात्र छ, भिक्टोरी। त्यो पनि हाम्रो विश्वास हो। यो संसारलाई जित्ने हाम्रो विजय चाहिँ हाम्रो के हो रे? विश्वास हो। अन्त त्यस विश्वासलाई चाहिँ परमेश्वरले टेस्ट गर्छ, जाँच्छ। त्यतिखेर तपाईँ फेल नहुनु, तपाईँ पास भयो भने परमेश्वरको हर प्रतिज्ञाहरू तपाईँको जीवनमा पुरा हुन्छ। थाहा छ? अन्त तपाईँलाई हेर्दाखेरि नै विजय, विजय, नाम विजय राख्नु पर्दैन, तपाईँको जीवनमा विजय हुनुपर्छ, होइन? कोही कोही त जुन गरिब हुन्छ उसको नाम हुन्छ धनी माया अरे भन्छ, हो कि होइन? तर हाम्रो नामले होइन, येशूको नामले, येशूको नाममा, उहाँमा, होइन? उहाँमा हामी के पाएका छौँ? विजय पाएका छौँ। त्यस कारणले तपाईँको विश्वास परमेश्वरमा कहिले घटी कमी नहोस्, बढेका होस् सधैँ। थाहा छ? बढेका होस्। परमेश्वरलाई विश्वास गरौँ भन्नुभन्दा परमेश्वर जस्तै विश्वास तपाईँमा होस्। तर हामी सधैँ भन्छौँ नि, येशूलाई विश्वास गर, परमेश्वरलाई विश्वास गर। त्योभन्दा बढी के हुनु पर्यो? परमेश्वरको विश्वास नै हामीमा हुनु पर्यो। बाइबलले त्यही भन्छ, मार्कु के अरे 11:23 तपाईँले पढ्नुहोस् न, have faith in God भनेको छ। त्यसको अर्थ के हो थाहा छ? परमेश्वरको विश्वास जस्तै त्यो विश्वास तपाईँमा नै होस् भनेको हो। अन्त हामीमा कस्तो विश्वास छ? परमेश्वरमा जस्तो विश्वास छ त्यो विश्वास हामीमा छ। अन्त हामीले जे बोल्छौँ त्यो हाम्रो जीवनमा हुन्छ। त्यो जब परमेश्वरले संसारलाई सृष्टि गर्दाखेरि तपाईँलाई हेर्नुहोस् त, उसले के गर्यो? सबै बोल्नु मात्रै भयो, जे जे बोल्यो त्यो त्यो सृष्टि भयो। आज तपाईँले जे जे बोल्छ होइन, तपाईँको जीवनमा त्यो त्यो सृष्टि हुन्छ। अन्त धेरै समस्या समस्या नबन्नु, धेरै समस्याहरू सृष्टि भएको होला नि है, हो कि होइन? छैन छैन नभन्नु, परमेश्वरले तेरो नामै छैन राख अब भन्दैला नि फेरि, गोर्खाली खालीको खाली। अन्त आज म भन्नु चाहन्छु, परमेश्वरको प्रतिज्ञाहरूमा तपाईँ खडा हुनु चाहन्छ भने जे कुराहरू तपाईँले क्षमा पाउनु चाहन्छ त्यो कुराहरूदेखि तपाईँले पश्चाताप पाउनु पर्यो। प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर होइन ग्रहण गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। पाप क्षमाको लागि बप्तिस्मा तपाईँले लिनु पर्यो है। अन्त परमेश्वरको ज्योतिमा तपाईँ सधैँ हेर्नु पर्यो। अन्त बल्ल तपाईँको सिम्फुल लाइफ, पापमय जीवनमा पनि तपाईँले विजय पाउँछ। थाहा छ? पापदेखि विजय पाए हामी, अब पापमय जीवनदेखि नै हामी के पाउने? विजय पाउने। पापदेखि त विजय पायो, त्यो कसले गरेको? येशूले। पापमय जीवनदेखि विजय पाउनु चाहिँ तपाईँले गर्नु पर्यो है। त्यसलाई भन्छ सिम्फुल लाइफ। आज विश्वास चाहिँ भएर पनि अझैसम्म सिम्फुल लाइफमा छ, पाप गर्दै बसिराख्नेहरू छ, भुल गर्दै बसिराख्ने विश्वासीहरू छ। त्यसलाई भन्छ सिम्फुल लाइफ। त्यहाँदेखि नै तपाईँ के हुनु पर्यो? विजय पाउनु पर्यो। पापदेखि मात्र होइन हो, पापदेखि त हामी विजय पाए, मुक्ति पाए, हो कि होइन? तर प्रभुको हर मौकाहरू तपाईँ पाउनु चाहन्छ भने तपाईँको पापमय जीवनदेखि पनि तपाईँले के हुनु पर्यो? विजय पाउनु पर्यो। Victory over sinful life, victory over sinful life. आज हाम्रो सिम्फुल लाइफ होइन नि, हाम्रो त ब्लेस लाइफ हो, हो कि? लाइफ फुल अफ ब्लेसिङ, आशिषले भरिएको जीवन हो। त्यसलाई तपाईँले सिम्फुल नबनाउनु, पापमय जीवन नबनाउनु, किनभने परमेश्वरको मौकाहरू तपाईँले गुमाउँछ। अन्त तपाईँको जीवन बनिनुको लागि गाह्रो पर्छ। जब तपाईँको जीवन बनिन्न, तपाईँ क्रिस्चियन हुनु पनि अल्छी लाग्छ तपाईँलाई, मण्डली जानु अल्छी लाग्ला, वाक्य लाग्ला तपाईँलाई। जब तपाईँको जीवन बनिन्छन् तब मण्डली जाँदाखेरि पनि ओ चाख लाग्छ हामीलाई, एक्साइटेड हुन्छौँ हामी, हर दिन हाम्रो लागि एक्साइटेड हुन्छौँ हामी, हो कि होइन? किन? तपाईँको बन्नेको जीवन हो नि है। नबनेको जीवन चाहिँ असल काम गर्नु अल्छी लाग्छ। तर परमेश्वरले के भन्नुभएको छ? असल काम गर्नु त हामी कहिले नछोड्नु, त्यो काममा हामी लागिरहनुपर्छ। को चाहिँ लाग्छ? जसको जीवन बनेको हुन्छ त्यो चाहिँ लागिराख्छ, हो कि होइन? जसको जीवन बनिन्न असल काममा लाग्नु गाह्रो पर्छ। अन्त परमेश्वरको हर मौकाहरू उसले घुमाउँछ कि उसको लाइफ बनिनुको लागि गाह्रो पर्छ। अन्त उसको लागि के हुन्छ? Sinful life. चुन्नु तपाईँले सिम्फुल लाइफ, ब्लेस लाइफ तपाईँको अगाडि छ, तपाईँको अगाडि ब्लेस लाइफ कस्तो लाइफ हो? विजयको जीवन हो, हो कि होइन? विजयको जीवन हो। अन्त त्यस कारणले भन्न चाहन्छु, आज हाम्रो जीवनमा हामीले केही कुराहरू प्रभुमा गुमाएका छौँ, केही कुराहरू हामी चुकेका छौँ। हामी एकछिन उठौँ र हामी प्रार्थना गरौँ है। त्यसपछि हामी प्रभु भोजमा हामी सामेल हौँ। र तपाईँले प्रभुलाई जे कुराहरू तपाईँले क्षमा माग्नु चाहन्छ, तपाईँले भुलेका कुराहरू होला, तपाईँले बिर्सेका कुराहरू होला, तपाईँले क्षमा नमागेको कुराहरू होला, तपाईँले सम्झिनुहोस्। म त भन्नु चाहन्छु, तपाईँको जीवनमा हो पाप अपराध हुनसक्छ, तर प्रभुमा स्वीकार भएका होस्। अस्वीकार भएको भुल पापहरू हाम्रो जीवनमा कहिले नहोस्, किन त्यसले चाहिँ हाम्रो जीवनलाई प्रभुको प्रतिज्ञामा खडा हुन हामीलाई गाह्रो पर्छ। हामी प्रभुको मौकाहरू हामी गुमाउन सक्छौँ। बस त हामी एकछिन आँखा चिम्लाएर अन्त प्रभु भोजमा हामी प्रवेश गर्नुको लागि, प्रभु भोजमा सामेल हुनुको लागि पनि हामी योग्य।